यही देख्यो उसले उहाँ यहाँनिर यस्तो गरिराखेको देखेँ मैले उहाँबाट।
कहाँ कसरी निहुरिँदै थियो अरे?
यसरी नै मलाई ऊ त्यहाँ देख्यो, मलाई देख्नु बित्तिकै ऊ यसरी भागे गयो। अनि मैले रोक्न बाबु रोक, म केही गर्दिनँ, आइज न मसँग भनेको सुन्दै नसुनी कुदेको कुदेकै कुदेको कुदेकै गरौँ। म पनि त्यत्तिकै यत्तिकै निहुरिराखेको मात्रै थियो।
के खेल्दै थियो यहाँ चाहिँ? के खेल्दै थियो?
के खेल्थ्यो के खेल्थ्यो उनीहरूसँगै थियो, यहीँनिर थियो।
निहुरिरहेको थियो है। दर्शकवृन्द, जुन यहाँ दृश्यमा देखिराख्नु भएको छ, यी बहिनीहरू छ, यी भाइहरू छ, यिनीहरूसँग चाहिँ यहाँ खेलिरहेको थियो भनेर चाहिँ भन्नुभएको छ। भाइ, तिमीले देख्यौ ती भाइलाई?
देखेको।
के खेल्दै थियो त्यहाँनिर?
ऊ त्यो पेपर जस्तो गुच्चा, त्यो पेपर जस्तो खेलिरहेको छ।
के खेल्दै थियो? गुच्चा कहाँनिर खेल्दै थियो अरे?
उतानिर।
अनि तिमीसँग कुरा गरेको गरेन त्यो भाइले?
गर।
के भन्छ?
मेरो बाबाआमा बित्नु भइसक्यो। म 2-3 हप्तादेखि यतै डुलिरहेको थिएँ। त्यसो त्यसो गर्दै कुराकानी गरिरहेको थियो त्यो भाइले।
अनि अरू?
अनि उहाँले राख्नु भन्नुभयो भाउजूले। भोक लागेको पनि रहेछ, भात दियो हामीले पकाएर।
ओ, भात दिनुभयो, खायो।
अनि
अनि यसो चुरोटहरू खान्थ्यो कि खाँदैन थियो?
खाँदैन थियो त्यस्तो केही।
केही खाँदैन थियो है। र तपाईँसँग अरू के कुरा गर्यो?
अरू त्यही केही कुरा गरेन। मेरो घर चाहिँ कता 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 भनिरहेको थियो, यसलाई छत्तो छ।
चतरा भन्छ घरि, चतरा भन्छ, घरि भन्छ रक्तमाला, अनि घरि भन्छ कारबा बाटिका,
के भन्छ अरे? अरू?
त्यति भन्छ। मम्मी काठमाडौँ भागेको भन्छ, काठमाडौँ।
ए, अनि अलिकति ऊ नानीको सबै झिया। अनि अरू कुरा कस्तो खुस्कियो खुस्कियो कुरा गर्थ्यौ कि अलिक डिप्रेसनमा परेको कुरा गर्थ्यौ कि
राति सुतेको बेला पनि उठे उठे गर्थ्यो, उठे उठे गर्थ्यो क्या।
उठे उठे गर्थ्यौ?
तर म गर्छ हामीसँग, तँ त भन्छ क्या, आउने साथ तँ भन्छ क्या हामीलाई।
ए, त्यसो भन्थ्यौ? कसो भन्थ्यौ? तँ भन्थ्यौ?
अनि त्यसलाई पुलिसलाई जिम्मा हामीले लगाइदिएको। पुलिस
लगाइदिएको थियो? कहाँ, कुन पुलिसलाई
उयो हो त गोल्डनको
गोल्चोकको पुलिसलाई ल
लगाइदिएको?
पुलिसलाई लगाइदिएको।
अनि के गर्यो पुलिसले, के भनेन?
केही पनि भनेन, घर जान्छु म भन्यो। अनि फेरि 1 बजेतिर आएर फेरि बस्यो हामी।
ओ, अनि तपाईँहरूसँग के न्यु खोज्ने कुरा पनि गर्थ्यौ?
गर्दैन थियो त्यस्तो।
केही पनि भनेन।
त्यस्तो चाहिँ गरेन है, न्यु खोज्ने कुरा गरेन,
हेर्दा त राम्रै थियो, सोह्र माया लागेर हामीलाई राख्यो हो।
अनि त्यहाँदेखि हामी आयो। अनि हामी यहाँ यस्तो खेलकुदहरू खेलाएको र अनि त्यहाँदेखि
खेल्यो है।
यहीँ यो दुईजना भाइसँग अनि मेरो बुढासँग यहाँ गुच्चा खेल्दै बसिरहेको थियो।
ऊ त आमा आएको रहेछ, म त्यहाँ सुतिरहेको थिएँ गायब।
अनि त्यहाँदेखि उयो बोजू आउनुभयो।
ओ, गुच्चा पनि खेल्थ्यो?
बोजू देख्ने बित्तिकै हातमा चप्पल बोकेर उता कुदे, कहाँ कुद्यो कुद्यो।
म त सुतिरहेको थिएँ त्यतिखेर, के थाहा।
ओ,
मैले दाइलाई उठाएँ अनि पक्राउनुलाई
यहाँ सुन्नु न, यहाँ सुन्नु न, अब हामी जान्छौँ होइन, भरे आउँछ होला पक्कै पनि यहाँ सुत्नको लागि होइन।
यहाँ होइन उता हो।
उता आयो भने नि तपाईँले भुलाइराख्नु कि, भुलाउँदै गर्नु, गफ गरेर यस्तो भाइ उस्तो भनेर गफ हान्दै राख्नु गर्नु होइन, गफ हान्दै गर्नु। एकजना चाहिँ सट्टै यता आएर फोन नम्बर दिएको छ, फोन गरिदिनु ल, फोन गरिदिनु कि नत्र त्यहाँ प्रहरीलाई भन्नु, यो मान्छेको चाहिँ, यो भाइको चाहिँ आफ्नो आफन्तले खोजिरहेको छ, हुलिया निवेदन छ र मिडियाकर्मीले पनि खोजिरहेको छ, उसलाई चाहिँ पक्रिदिनु भनेर प्रहरीलाई भन्नु ल।
दिनुभएको छ।
हस् हस् है।
अब मेरो बाबु यहीँबाट हराएको छ।
खोइ त्यो चाहिँ दिँदा यता फोन फोन।
अब भेट्टाएको पनि मैले फेरि अब फुत्काएको छु, मसँगै भागेको छ।
ए हाम्रो फोन
जसले पनि भेट्नुहुन्छ, हरियो हरियो सेतो सेतो पाराको गन्जी छ।
हेलो,
ऊ मान्छे सानो भए पनि अलिक गन्जी चाहिँ ठुलो ठुलै पाराको छ।
त्यहीँ त्यहीँ जहाँ थियौँ त्यहीँ।
अनि हाफ प्यान्ट लगाएको छ इँटा कलरको, अलिक मधुरो मधुरै छ हाफ प्यान्ट।
तिमीहरू पुग्यौ? त्यही मिडिया आएको छ, मिडियाले को आएको रहेछ?
जसले पनि देख्नुहुन्छ पक्रेर हामीलाई बुझाइदिनु होला।
डेन्जनको बाबु आएको रहेछ।
म बरु जसले भेट्नुहुन्छ अब म पुरस्कारै दिन्छु, सकेको
सकेको पुरस्कार दिनुहुन्छ।
आमा चाहिँ आएको छ कि छैन?
पुरस्कार दिन्छु। अब जसले भेट्नुहुन्छ छिटोभन्दा छिटो या मिडियालाई या पुलिसलाई बुझाइदिनु होला भन्न चाहन्छु।
ए समिनाले तपाईँ थाहा भनिदिनु है।
तपाईँ त हिजोदेखि चाहिँ पुरा रोइराख्नु भएको छ, आँखाभरि आँसु होइन
त्यहाँ मिडियामा बोल्दैछ, अहिले फोन गर्छु।
मेरो त्यस्तो बच्चा यस्तो
झारिराख्नु भएको छ।
नजाऊ आज,
भयो मलाई।
अब त्यस्तो सानोबाट तपाईँले हुर्काएको बढाएको बच्चाले यस्तो गर्दा कसको आमाको कसको बोजूको आँखाबाट आँसु झर्दैन होइन?
नजाऊ नजाऊ नजाऊ, घरमा त्यहाँ बुझ गर न।
हो कि होइन त?
बाबु तँलाई पनि जसले भिडियो देखायो भने आइज घरमा, म केही गर्दिनँ, तँलाई कराउँदिनँ पनि।
अब के गर्नु?
कराउँदिनँ भने म केही गर्दिनँ, तेरो स्कर्ट पनि छुटो, स्कुल पनि छुटो, आइज घरमा स्कुल जानुपर्छ। भिडियो देखिस् भने आइज, मलाई त म तँलाई कराउँदै कराउँदिनँ, केही भन्दिनँ आजदेखि। स्कुल पढ्नुपर्छ, जिन्दगी बिगारेर हुँदैन। जसले साथीहरूले कसैले भिडियो देखायो भने आऊ बाबु घरमा आऊ, स्कुल छुट्छ, पढ्नु पाउँदैन यस्तो गर्यो भने पढ्नुपर्छ बाबु घर आइज। मैले जे जे भन्नु त्यही नेपालीमा पढ्दै गरेको, म इङ्ग्लिस पढ्छु भनेर इङ्ग्लिसमा लगाएको थिएँ।
त्यही भेट्नेहरूलाई पनि गर्नु।
उसकै इच्छा गर्दै आइरहेको छु अहिलेसम्म, मैले केही गरेको छैन, उसलाई टर्चर केही गरेको छैन। हिजो पनि हातमा बिस्कुट थमाइदिएर म हटिया गएको, ऊ बिस्कुट खाँदै थियो घरमा। म आउँदाखेरि ऊ खेल भाइ खोइ भन्दाखेरि उसको दिदीले खेल्नु ढिलो भइसक्यो, म खेलमा जानुपर्ने छिटो छिटो भन्दै हतार गर्दै थियो अरे। अनि खेल पनि भएन रहेछ, तर फुटबल खेलाएन अरे दादाहरूले, अनि चुङ्गी खेलो अरे उसको साथीहरूसँग। अनि घरमा आएन भरे यहाँ पो यस्तोहरूसँग पो आएछ।
दर्शकवृन्द, यी आमाकै लागि भए पनि पक्कै पनि यो भिडियो सक्दो सेयर गरिदिनु होला र सम्पूर्ण नेपाली माझ पुर्याइदिनु होला, ताकि सकभर यहाँ
घर आइज बाबु, म केही गर्दिनँ, तँलाई कराउँदिनँ पनि, कुर्दिनँ पनि, आइज घरमा, स्कुल जानुपर्छ।
इटरीवासीले सक्दो सेयर गरिदिनु होला। यहाँ जुन इटरी मङ्गलबारे, आइतबारे, बुधबारे हटिया छेउछाउको दाजुभाइ दिदीबहिनीहरूले सक्दो सेयर गरिदिनु होला, किनकि यी आमाको आँखाबाट आँसु जुन 24 घन्टा भइसक्यो रोकिएको छैन।
अझ कराटे पनि छुट्यो।
जुन आफ्नो नाति हराइसकेपछि 24 घन्टा बित्यो र अहिलेसम्म चाहिँ आमाको आँखाबाट आँसु रोकिएको छैन, खोजिरहेको छ।
आमा पनि चाहिँदैन, मम्मी पनि चाहिँदैन, बाबा पनि चाहिँदैन, मलाई आमा भए हुन्छ भन्छ।
तर भेटियो ती बच्चालाई, ती बालकलाई भेटिएको थियो। भेटिसकेपछि पनि ती बालक चाहिँ एकदमै कुदेर भागेको छ। आखिर किन यसरी कुदेर भाग्यो त दर्शकबिन, त्यो हामी सोधीखोजी गर्ने नै छौँ। दर्शकबिन, यो भिडियोलाई चाहिँ सक्दो सेयर गरिदिनु होला। दर्शकबिन, केही घन्टा अगाडि हामीले एउटा भिडियो प्रसारण गरेको थियौँ। डेन्जम तामाङ चाहिँ हराएको थियो, जुन फुटबल खेल्ने क्रममा चाहिँ हराएको थियो र हामीले त्यो भिडियो प्रसारण गर्न बित्तिकै यति बेला 2-4 घन्टा बितिरहेको छ। 2-4 घन्टा पछि चाहिँ यहाँबाट चाहिँ फोन आएछ र यो इटरीको आइतबारे हटिया जुन यो टेङ्रा खोलाकै अगाडि चाहिँ यो दृश्यमा देखिराख्नु भएको छ, 3जना, एक युवती 2जना युवक सुतिरहेको छ। उहाँहरू को हो थाहा छैन, तर उहाँहरूसँगै चाहिँ बसेको भेटिएको छ र भेट्न बित्तिकै ती बेन्जम तामाङ, 11 वर्षीय बेन्जम तामाङ चाहिँ यहाँबाट फेरि भागेर फरार भएको छ। आखिर किन ती बालक चाहिँ फरार भए त, किन भाग्दैछ त? यहाँ डरलाग्दो रहस्य छ, तर उहाँलाई भेटेपछि मात्रै यो कुरा हामी सोधीखोजी गर्नेछौँ र यहाँ किन बसेको रहेछ र कहिलेदेखि बसेको रहेछ भन्ने कुरा पनि हामी सोधीखोजी गर्नेछौँ। भिडियो हेर्दै गर्नुहोला। आउनु
छैन, यहाँ एकपल्ट भेटेको फेरि हराइहाल्यौँ, भेटेकै छैन,
बहिनी, यहाँ चाहिँ बेन्जम तामाङ भन्ने एकजना भाइ आएको थियो, कहिले आएको?
आफै भागेको रहेछ। ल ल, यहाँ मिडियाहरू आइरहेछ नि।
हिजो कति बजी भाइ, कति बजी आएको हिजो?
12 बजे।
12 बजे। 12 बजे आएको, रातिको 12 बजे। यहाँ के भन्दै आयो?
मेरो कोही पनि छैन, मेरो आफन्त कोही पनि छैन, सबै मरिसक्यो भनेर भन्यो। अनि भोकै छु भन्यो, अनि त्यसलाई मैले खानासाना खुवाएर राखेँ।
हजुर। खाना के दिनुभयो?
भात दिएर भात दिएँ, खायो अनि सुत्यो।
अनि कहाँ सुत्यो?
उहाँ हामी गोलचोकमा सुत्छौँ।
गोलोचोकमा। गोलोचोक त्यो इटरीको मेन चोक गोलोचोक, त्यहाँ त गाडी हिँडिरहेको छ, त्यस्तो कहाँ सुत्नुभयो तपाईँहरू?
हामी त्यहाँ यता बिचमा सुत्छौँ क्या।
र त्यसले जुन बेन्जम तामाङले चाहिँ मेरो घर छैन भनौँ है,
घर छैन, कोही पनि छैन, मेरो आफन्त कोही पनि, सबै मरिसक्यो भन्यो। अनि मैले माया लागेर राखेको।
अनि यहाँबाट चाहिँ किन भागेछ फेरि?
यो बोजूहरूलाई देखेर भाग्यो त भाइ।
भाग्यो एकदमै।
यहाँबाट कता भागो भागो नि अब
कताबाट कहाँसम्म देख्नुभयो?
यहीँ थियो। यो उतो बोजूहरूलाई देख्ने बित्तिकै, त्यो बोजूहरूलाई देख्ने बित्तिकै यताबाट भागो, कता भागो भागो।
तिमीहरूबाट गाडी नै लिएर बुढाबुढी आएको थियो को पनि कारमा। तपाईँ नै रुँदै कराउनु भयो अरे, अनि पुलिस को को उसलाई
मेरो भाइहरू पनि गएको थियो खोज्नुलाई, भेटेर कता
भेटिएन है।
भेट्यो भाइ,
गयो
उसको बेन्जम तामाङ रहेछ। तपाईँले के भन्नु नाम?
भेटिन्छ हौ।
के भनेको थियो त्यसले न?
ए शिव होइन, एउटा गाडीमा चाहिँ आएको देखेँ, म भात खाँदै थिएँ क्या, मैले अनि भात खाइसकेर म निस्किँदाखेरि चाहिँ त्यो गाडी गइसकेको थियो क्या।
नाम के भन्नु भाइ? विशाल तामाङ। त्यो उसको नाम विशाल तामाङ होइन, बेन्जम तामाङ हो होइन। यहाँनिर चाहिँ तपाईँहरूलाई चाहिँ नाम परिवर्तन गरेछ विशाल तामाङ भनेर।
उसको चाहिँ सबैजना छ घरमा होइन, र किन
गाडी आएको
दुईजना मान्छे पनि थिए, मैले हेरेँ, म भात खाँदै
भएको हिजोदेखि भएको हो र हामी खोजी गरिरहेका छौँ।
उसलाई कराउँदै थियो हौ, पुलिसको को अरे त्यहाँ को छ ठुलो
यहाँ यदि आयो भने यहाँ प्रहरी उता नजिकै प्रहरीमा गएर पक्रिनु भनेर भनिदिनु ल।
कराउँदै थियो।
प्रहरी यहाँ नजिकै छ नि त होइन।
त्यो उसले त कराएको त।
र ए छ 12 बजी राति कताबाट आयो?
के हो मान्छेमा 24 घन्टा भएर हुन्छ, 24 घन्टा त मान्छे के के भइसक्छ।
यो साइडबाट आयो कि कुन साइडबाट आयो? यताबाट? ए गोलचोकमै भेटेको, गोलचोकमै सुत्नु भयो होइन? बेन्जाम पनि त्यहीँ गोलचोकमै सुत्यो। तपाईँसँग सुत्यो? के कुरा गर्यो तपाईँसँग राति? के कुरा गरेन?
होइन। फेरि यसो नि हामीले फेरि अब
उठे उठे गरिरहेको थियो।
अनि भोलि भेटिन्छ भन्ने पनि हामीले नसोचिकन जाउँ जाउँ भनेर तुरुन्तै पुलिस चौकीमा पनि गरेको हो नि त।
त्यो माइक सबै उयो बज्यो यार। दिदी यता आउनु त,
दिदी जानु रे।
तपाईँहरू बोल्नु भएको नि सबै रेकर्ड हुन्छ। माइक तपाईँको सँग छ, ल्याउनु त माइक।
मान्छेलाई नहालिदिनु
यो सबै यताको रेकर्ड आइहाल्यो नि त। अनि अरू के के कुरा गर्यो त्यो भाइसँग तपाईँसँग? अरू कुरा के गर्यो?
भन्दै थियो त्यो संस्थाबाट भाग्यो भन्दै थियो होइन।
केबाट भाग्यो अरे?
संस्थाबाट
संस्थाबाट, सुधार केन्द्रबाट?
थुप्रो भागेको थियो अरे। ऊ चाहिँ बिओसीबाट भाग्यो अरे।
अँ
ऊ चाहिँ वालबाट नआएको अरे, अरू चाहिँ ढोका फुटाएर भागेको अरे।
अँ
अनि त्यस पछाडि
त्यत्रो सानो भाइ पनि
भागेर आएर 4-5 दिन ए 3 दिन भयो भन्दै थियो भागेको।
क्यामेरा छेलिरहेको तपाईँको मेरो। अनि लुगा कस्तो लागेको थियो?
लुगा कस्तो लागेको थियो भाइ?
एउटा गन्जी लगाएको थियो अनि हाफ कटु लगाएको थियो एउटा,
कस्तो कलरको लागेको थियो गन्जी?
सेतो रातो?
यस्तै कलर लगाएको थियो, हाफ लगाएको थियो, गन्जी लगाएको थियो, वाइट वाइट कलर।
सेतै कलरको त लागेको थियो। अनि माथि भेस्ट चाहिँ कस्तो कलरको लागेको थियो? गन्जी लागेको थियो।
भाग्ने बेलामा कस्तो थियो लुगा?
अनि के यहाँ के के खायो अनि यहाँ?
यहाँ भाग्दाखेरि त्यो घरमा सुन लाएर निस्क्यो,
अरे न भाइर दिदीले हामीलाई दोकान पठाउनु भयो, हामी दोकान गयौँ होइन।
अँ
मलाई देखेर
चटपटे बनाउँदै थियौँ हामी।
अँ
म यतापट्टि उभिरहेको थिएँ, त्यो
मैले रोक्न रोक बाबु, म तँलाई केही
अँ
भाइ उता थियो।
गर्दिनँ भन्दै
अँ
यहाँको अङ्कलले फोटो देखाइदियो होइन त्यो फुच्चेलाई, मैले चिनेको भनेर।
अँ
त्यो भाइ अलिक उता गयो होइन।
यो बाबुले त पक्रेको भए
अँ
आन्टीहरू उताबाट चिच्याउनु भयो,
सक्छ, पक्रिदेऊ न पक्रिदेऊ भनेको
यताबाट खिच्नु न बिग्दै, यताबाट खिच्नु न हौ।
घरबाट चाहिँ किन भागेको होला?
उताबाट आन्टीहरू चिच्याउनु भयो। मैले यता फनक्कै हेरेँ, त्यो भाइ चप्पल हातमा बोकेर उताबाट कति छिटो भागो भागो।
अँ
म कुदेँ, त्यहाँ एउटा दाइ सुतिरहेको थियो, त्यो दाइ खोज्नु रहेछ अहिले।
ए तपाईँ पनि खेदाउनु भयो उसलाई?
त्यो खेदा होइन पौडिनु भन्नुभयो आन्टीहरूले, म पनि कुदेँ।
अँ अँ
त्यहाँ एउटा गाडी थियो, त्यो गाडीवालाले के भन्नु मलाई, कुदिरहेको थिएँ, चोर चोर तँ पनि चोर हो भन्नु आन्टीहरूले पक्री भन्नुभयो।
अँ अँ
अनि चोर चोर भन्नु, म चोर होइन, त्यो भाइलाई पक्रिनु न भने।
अँ
अनि कुदेँ, त्यो भाइ कता छिरो यस्तो यस्तो गरेर कता कता छिरो गरेर
छिर्यो है, एकदमै छिटो कुद्यो, पुरै कुद्यो है, पक्रिन सक्नु भएन।
गाडीवालाले मलाई रोक्यो चोर भनेर।
ए रोक्यो, नरोकेको?
मैले पकाउन खोजेँ अनि मलाई चोर भनेर रोक्यो क्या।
अँ अँ के के खायो उसले यहाँनिर तपाईँसँग बसेर होइन? के के चुरोटहरू खायो, खैनी सैनी के खायो?
त्यस्तो खाँदैन त्यो भाइ, हामी कहाँ खान दिँदैन थियौँ नि।
त्यस्तो खाँदैन हो? ठिक छ, म उहाँकै बोजूसँग कुरा गर्न चाहेँ। र तपाईँको जुन नाति चाहिँ होइन एउटा संस्थाबाट सुधार केन्द्रबाट भागेर आएको भनेको कुरा गरेको त यता त
होइन, ऊ त फुटबल खेल्नु निस्क्यो।
सुधार केन्द्र कहीँ त्यस्तोमा राख्नुभएको थिएन कि राख्नुभएको थियो?
छैन छैन, त्यसलाई यत्रो बच्चाबाट हुर्काएको मैले, मेरै साथमा आज हिजोसम्म मेरो साथमा, हिजो मात्रै छुटेको, जहाँ जाँदा पनि मैले मेरै साथमा हिँडाउँथेँ त्यसलाई।
होइन, सही सत्य कुरा गर्नु होइन। ठ्याक्कै तपाईँले हेर्दाखेरि कहाँनिर बसिरहेको थियो देखाउनु त, कस्तो कहाँनिर त्यहाँ खेल्दै थियो, के खेल्दै थियो
उनीहरू कोफेदमा खेल्दै थियो। खोइ यतिकै यो भाइहरूसँग यस्तो टाउको मात्रै देखेँ मैले, अनि उसले त मलाई देखिहाल्यो, त्यहाँ देखेपछि ऊ कुदिहाल्यो। अनि मैले चाहिँ बाबु रोक्न रोक, म तँलाई केही गर्दिनँ भन्दै म पनि हाम फालेर गएको।
तपाईँ यो बाटो आउनुभयो?
बाटोमा निस्केपछि उहाँबाट आएकोमा चाहिँ यसरी तरेर
यो बाटो आउँदाखेरि चाहिँ यताबाट भाग्यो होइन?
यो यहाँको भाइले खबर गर्नुभएको अनि लोकेसन दिनु भएर ऊ यहाँ आएर हामी यसरी तरेर अनि यही भवनमा यहाँ चाहिँ आर्मी प्रहरीहरूको सबैको सामान पाउँदो रहेछ यहाँ दोकानमा।
यहाँ आउनु त, यहाँ आउनु, यहाँ आउनु त तपाईँहरू, यहाँ सुन्नु न।
अनि त्यही अनि यो दोकानको लोकेसन यहाँ
अनि तपाईँहरू यस्तो खबर चाहिँ यहाँनिर आउनु त, सबै आउनु न यता, यहाँ आउनु त, यहाँ आउनु त, सबैजना आउनु न, आउनु त यहाँ तपाईँहरू यता
यहीँनिर थियो, मलाई देखेपछि अनि यसरी
हामी त पछि आयौँ नि त नि, पछि आयौँ हामी।
आउनु न। अनि तपाईँहरू त्यस्तो खबर पाएपछि सुन्नु न, अघि तपाईँको भिडियो उठान गऱ्यौँ, त्यो भिडियो अहिले भाइरल पनि भइरहेको छ होइन।
सुरमा मात्रै भयो कतो खबर भयो।
सब तपाईँको नातिको फोटो हामीले त्यो भिडियोमा पनि लगाएको छौँ, मान्छे देख्ने मान्छेले पक्कै पनि समातेर राखिदिन्छ होइन।
हजुर
र तपाईँहरूलाई यस्तो खबर पाएपछि तपाईँहरू त सबै छोरी मान्छे छोरी मान्छे हुनुहुन्छ, छोरा मान्छेले बोलाउनु पर्थ्यो, हामीले बोलाउनु पर्थ्यो, अनि तपाईँहरू यसरी पक्रिन सक्नुहुन्छ त त्यत्रो फुच्चेलाई?
हजुर,
अनि
थाहा भएन त पनि हामी अब होइन हिँडी थियो, अहिले जानुभयो
मैले मान्छे एकजना
हो,
भरे आउनुभएको थियो।
त्यसको
अनि छोरा मान्छेलाई
मैले सोचेँ मलाई देखेपछि मेरो बाबु मैसँग आउँछ होला थाहा नै।
आउँथ्यो नि त पहिला, त्यही भएर
अनि मैले फेरि पनि दोहोऱ्याएँ, तपाईँहरू छोरी मान्छे मात्रै किन आउनुभएको यत्रो?
आउँथ्यो नि त।
छोरा मान्छेले पनि बोलाउनु पर्थ्यो नि त। कतिजना आएको थियो?
भदाइहरू त आएको थियो त 3जना।
यहाँ लोकेसन दिएपछि म सफारीमा आएको थिएँ।
र
सफारी उता आउनु सक्दैन भनेर सफारी उहाँ रोकेर म चाहिँ यो भवन लोकेसन दिनुभयो। अनि यहाँ यो दोकानमा आउँदाखेरि मैले सोचेँ कि मेरो बाबाले मलाई देखेपछि मैसँग आउँछ भन्ने सोचेँ। कसरी उता तस्कर जस्तै भएर कुदो।
किन यस्तो तपाईँसँग यसरी तपाईँसँग डराउनुको होइन, डराएको जस्तो लाग्यो यस्तो हेर्दाखेरि होइन, सोच्दाखेरि तपाईँलाई डराउनुको रहस्य चाहिँ के रहेछ? तपाईँलाई देखेर डराउनुको रहस्य
त्यो अब कहिल्यै घर नछोडेको मान्छे अब आमाले भेटेपछि कुट्छ कि कराउँछ कि भन्ने त भयो होला नि, अरू के हुन्छ र।
तपाईँहरूलाई के लाग्छ? यसरी किन डरायो त ती नानी बोजूलाई देखेर?
त्यो नानी त अब कहिले बाहिर ननिक्लिने मान्छे, आमालाई देखेपछि चाहिँ ऊ भागेको हुनुपर्छ।
छिमेकीहरू हुने तपाईँहरू?
अँ, हामी छिमेकी।
तपाईँ पनि छिमेकी हो नि होइन? यहाँ यता अलि यता हुनु त। अनि किन डरायो त? नडराउनु पर्ने त।
खै के भयो भयो के त्यस्तो त थिएन त्यो कहिले।
कि तपाईँले पिट्नु भएको थियो पहिला?
देखेको छ
छैन छैन, यो कुटेको छैन।
यिनीहरूलाई थाहा छ, मैले यिनीहरू
पिटेको छैन?
हिजो सँगै त खाजा खाइवरी खेल्नु ऊ चाहिँ गएको, हामी चाहिँ उतातिर गयौँ त्यहाँ हाम्रो घरतिर। बाबुलाई चाहिँ खाजा दिएर ऊ खाइवरी फुटबल खेल्नु हिँडेको, त्यतिकै नआएको।
केही सेवनहरू गर्थ्यो कि?
अँ, त्यो थिएन थिएन, त्यस्तो छैन छैन।
थाहा भएन उसलाई, थाहा भएन।
हो,
अँ,
त्यस्तो थिएन, राम्रो थियो, राम्रै थियो, त्यस्तो थिएन त्यस्तो।
राम्रै थियो है। अनि यसरी अचम्म लाग्यो त, यसरी तपाईँले देख्नु बित्तिकै मृग जतिकै भाग्यो होइन?
मैले नसोचेकै भएको छ कि, नसोचेको मैले जिन्दगीमा नि यस्तो हुन्छ सोचेको थिइनँ।
भन्ने भयो होला क्या उसलाई,
तपाईँले भाग्दै गर्दाखेरि चाहिँ एकदम स्पिड कुद्यो कि स्लो मौसममा गयो कि स्पिड कुद्यो?
बेसरी कुदेको, बेसरी कुदो।
तपाईँले देख्नु भएन? तपाईँले देख्नुभयो बेसरी कुद्यो,
म
बेसरी कुदेको बेसरी।
देख्नु बित्तिकै एकैचोटि कुद्यो,
अँ अँ कुद कराउँदा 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 मान्छेलाई भनेको नि,
आइपुग्दा त ऊ उहाँ पुगिसकेको थियो। अनि
त्यहाँ पुगिसकेको थियो।
मान्छेलाई थोरा भनेको हो त मैले।
म त्यहाँदेखि यहाँ आइपुग्दा ऊ उहाँ त धुस्कामा पुगिसकेको थियो।
उहाँ कहाँ पुगिसकेको थियो,
अनि बाबु रोक्न रोक, म केही गर्दिनँ, आइज न मसँग भनेको नसुनिकन गएको गएकै गर।
कहाँ अनि कहाँ भेट्नु,
तपाईँहरूले चाहिँ मलाई इम्पोर्टेन्ट मलाई चाहिँ बोलाउनु भएको भए त्यसलाई म जुम गरेर हुन्छ के गरेर हुन्छ फोटो खिच्थेँ, म भिडियो बनाउँथेँ।
थाहा भएन नि।
म त
त्यो भिडियो अपलोड गरेपछि त्यो लुगा लगाएको होइन, कुन कलरको लुगा लगाएको थियो, कुन ड्रेसअपमा थियो, त्यो सबै मान्छेले दर्शकवृन्दले हेर्नुहुन्थ्यो र पक्कै पनि त्यो 24 घन्टा नबित्दै पक्रिन्थ्यो होइन।
उतातिर सिसी क्यामेरा छैन रहेछ।
र हामीले छलफल गरिन्थ्यो किन त्यस्तो डराउनुको रहस्य के रहेछ होइन।
यता यत्रो सामानमा यहाँ चाहिँ हुनुपर्ने सिसी क्यामेरा है।
तर फोन गर्नु भएन क्या, फोन चाहिँ गर्नु पर्थ्यो मलाई होइन। फोन नगरे पनि मेरो घर त त्यहीँ त हो होइन, तपाईँहरू आउनु पर्थ्यो नि त, भन्नु पर्थ्यो।
यादै यादै भन, हामी त अब हो कि होइन यहाँ आउनु एउटा बच्चा छ भनेर यहाँ भाइले बोलाउनु भयो, म त हो कि होइन अनि बुझ्नुलाई मात्रै आएको थिएँ कि, तर मेरै बाबु रहेछ।
कस्तो लुगा लगाएको छ? कस्तो लुगा लगाएको छ अहिले?
यस्तो हाफ गन्जी छ, हरिहरी सेतो सेतो पाराको यस्तो हाफ गन्जी छ। मान्छे सानै छ, उसको गन्जी अलिक ठुलै छ।
ठुलो छ हाफ प्यान्ट?
अनि हाफ प्यान्ट चाहिँ उयो इँटा कलर पाराको रातो रातो फुस्रो फुस्रो हाफ प्यान्ट छ।
हामीले बोलाएकै हुन्थ्यो। हाफ प्यान्ट छ, हाफ भेस्ट छ होइन।
यस्तो उयो खालकै हो, यस्तै प्लास्टिकको चप्पल हो, सेतो सेतो पाराको छ।
र अब कहाँ हामी यता एकचोटि हेरौँ है। दर्शकवृन्द हेर्नुहोस्, जुन हिजो करिबन 4 बजी हराएको भाइ चाहिँ यति बेला यहाँ इटहरीको टेङ्ग्रा खोला हटिया लाइनकै अलिकति ओभरतिर चाहिँ टेङ्ग्रा खोलाकै छेउमा खेलेर बसेको भेटिसकेपछि उहाँको बोजू आउँदै गर्दाखेरि ती बोजूलाई देखेर चाहिँ एकदम मृग जत्तिकै भागेको छ, फरार भएको छ।
हामीले त गयौँ पर यो।
आखिर किन यसरी डराए त ती बच्चा? के रहेछ यहाँ रहस्य? पक्कै पनि ती बच्चालाई भेटिसकेपछि हामी सोधी खोजी पक्कै पनि गर्ने छौँ र किन भागे त भन्ने एकदमै यहाँ तर्सित पनि भइरहेका छौँ, हामी डराइ पनि रहेका छौँ। र घरमा त्यस्तो केही पनि नभएको, झैझगडा नभएको, नानीलाई कुटपिट पनि नगरेको नकराएको भनेर आफ्नै बोजूले खुलाएको छ भने आखिर के रहेछ त? दर्शकवृन्द भिडियो हेर्दै गर्नुहोला। पक्कै पनि उहाँलाई भेटिसकेपछि पक्रिसकेपछि हामी फेरि भिडियो लिएर आउनेछौँ।